हो साथी हो, अब चाहिँ लाग्यो है चिराङबाट थिम्पूतिर। यस्तो छ भारी बोकै यस्तो के गर्नु, यहाँ घरमा आइपुग्थ्यो है गाडी, तर अलिक रोड बाटो कच्चा भएकोले पुरा हिलो फसिन्छ हो। त्यो भएर चाहिँ यहाँदेखि माथिसम्म पुग्नुपर्ने छ। नजर यस्तो छ यहाँ, यो पानी हो, स्प्रिङ वाटर, यहाँबाट मजाले हो। यस्तो छ ब्याकग्राउन्ड, यहाँ पानी उम्रिन्छ होइन, ठक्कसँगले मुख सुख धुनु एकदम फ्रेस होला। अनि मेरो घरबाट चाहिँ नि साथी हो सबै देखिन्छ, डम्फू टाउन देखिन्छ, उता सेमजोङ, सिराङते, सलामी, टाढो टाढो गाउँहरू मजाले देखिन्छ। अहिले चाहिँ अब यस्तो छ नि त हो ग्रिनेरी, यसले गर्दाखेरि अहिलेको भिडियोमा त क्याप्चर गर्न सकिँदैन होला, तर म कुनै दिन तपाईँहरूलाई देखाउनेछु। अनि यो चाहिँ हाम्रो बारी, सबै बारीमा पनि यस्तो छ घाँस फुस, यहाँ भाइ सबै घाँस। र गाइस अब चाहिँ लाग्यो है, दसैँ सकियो, आज एब्सेन्ट पनि भइयो, किनकि हिजो एकदमै एकदमै ठुलो पानी पऱ्यो है हिजो अस्तिको बेलुकीदेखि। त्यही भएर चाहिँ ठाउँ ठाउँमा बाटो ब्लक भएको थियो, त्यही भएर रिस्क लिएन है। अब साह्रो छ डाँडा काँडाको ठाउँ, पहिरो जाने है, त्यो भएर चाहिँ हिजो रेस्ट गऱ्यो, घरमै बस्यो है। अब गाडीहरू टिपियो, फर्मफल टिपियो, अब चाहिँ लागिरहेको छु। हेर्नुहोस् न यहाँ ब्याकग्राउन्ड यस्तो दामी छ कि के भन्नु र। त्यही भएर चिराङ छोडेर जानै मन पर्दैन हौ साथी हो, के गर्नु, जानु मन परेन भनेर बसेर भएन, जागिर गर्नु परिहाल्छ, पापी पेटको सवाल। वास्तवमा काम गर्नु नसक्ने रहेछ साथी हो। यो बाबाले हाम्रो सामान माथिसम्म पुऱ्याइदिने अरे। यहाँबाट तपाईँको बोक्रे है, बोक्रे पनि देखिन्छ।